कुनै समय भारतको एउटा गाउँ जस्तो लाग्ने ठाउँ, पैसा भारु चल्ने, बैंक खाता भारतमा खोल्नुपर्ने, बजार गर्न भारत जानुपर्ने, औषधि उपचार गर्न, उच्च शिक्षा ग्रहण गर्न भारतै जानुपर्थ्यो बाँकेको नरैनापुर गाउँपालिकावासीलाई। बाटो थिएन, नेपालगञ्ज पुग्न भारतको बाटो भएर जानुपर्थ्यो। बत्ती थिएन, शिक्षा र स्वास्थ्यको अवस्था पनि नाजुक थियो। लोकप्रिय जनप्रतिनिधिको आगमनले यो कुरा आज एकादेशको कथा जस्तै बनेको छ।
हर ठाउँमा प्रब्लम थियो, एजुकेसनदेखि, शिक्षादेखि, स्वास्थ्यदेखि, बाटोदेखि, बत्तीदेखि। वनको विनाश धेरै भइरहेको थियो, क्लाइमेटमा परिवर्तन पनि आइरहेको थियो।
स्थानीय सरकारको समन्वयमा नरैनापुरबाट नेपालगञ्ज जोड्ने 44 किलोमिटर लामो सडक निर्माण भएको छ। सामान्यतया शिक्षा, उपचार, बजार गर्न भनी भारत जानुपर्ने बाध्यताको अन्त्य भएको छ। 6वटै वडामा खानेपानी ट्याङ्की, हरेक टोल टोलमा 6 मिटरको पिसिसी सडक तथा नाली निर्माण, खेल मैदान निर्माण, अत्याधुनिक यन्त्र उपकरणको व्यवस्थासहित स्वास्थ्य भवन निर्माण, निशुल्क एम्बुलेन्स सेवा प्रदान, बैंक तथा वित्तीय संस्था स्थापना, पालिकामा कक्षा 12 सम्मको अध्ययनको व्यवस्था, प्राविधिक विषय कृषि विज्ञान अध्यापन सुरु, सामुदायिक विद्यालयमा निशुल्क बसको व्यवस्था, बस्ने ठाउँ नभएकोले भैँसी चराउन पठाउने बालबालिकाहरूलाई हाल सुविधा सम्पन्न भौतिक पूर्वाधार निर्माण भएपछि विद्यालय पठाउने गरेको लगायतले अहिले सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या बढेको छ। वन संरक्षण हुने तथा दाउराको चुलो बाल्दा घरमा आगो लाग्न सक्ने जोखिम हुने हुँदा सो जोखिम न्यूनीकरण गर्ने र धुवाको कारण हुन सक्ने स्वास्थ्य हानि न्यूनीकरण गर्ने अभिप्रायले गाउँपालिकावासी सम्पूर्णलाई 5 करोड बढी बजेट विनियोजन गरी एलपी ग्यास चुलो वितरण, वडा 4मा 15 शैय्याको अस्पताल निर्माण, डिप बोरिङ मार्फत 60 बिघा क्षेत्रफलमा सिँचाइको प्रबन्ध, अपाङ्गता भएकाहरूलाई हरेक वर्ष व्हील चेयर लगायत सहायता सामग्री वितरण, दलित समुदायको उत्थानको लागि विशेष कार्यक्रम सञ्चालन गर्दा जनप्रतिनिधिको कद अत्यन्तै बढेको पाइएको छ।
सबभन्दा स्टार्टिङमा त बाटोको लागि धेरै दुःख थियो। हामी इन्डियाबाट घुमेर जान्थ्यौँ। स्वास्थ्यको पनि यस्तै अवस्था थियो, पेसेन्ट आएपछि उहाँ पनि इन्डिया जान्थ्यो। बाटो बनाएँ मैले, 44 किलोमिटर बाटो नेपालगञ्ज जोडेँ हाम्रो नरैनापुरलाई। यो एकदम ठुलो कुरा भएछ, हाम्रो जनताको लागि पनि खुसीको कुरा हो। स्वास्थ्यको स्थिति एकदम हस्पिटल थिएन, मेरो घरमै हस्पिटल चल्यो, 23 वर्ष लाग्यो। हामी आएपछि त्यो स्वास्थ्यको बिल्डिङ तयार गरेँ, त्यहाँ जुन इक्विपमेन्टको आवश्यकता थियो त्यो पुरा गरेँ, एक्सरे मसिन यो सब। अब अहिले पिएससीमा हाम्रो 24 घन्टा सेवा चलिरहेछ। अरू जति हाम्रो 1 देखि 6 सम्म जुन स्वास्थ्य चौकी छ त्यहाँ पनि पहिलादेखि एकदम राम्रो काम भइरहेछ, स्टाफ पनि छ, दवाईको पनि व्यवस्था राम्रो छ। मतलब इन्डियाको बानी अब खतम भयो। ब्याङ्क थिएन हामीसँग, लड्दा लड्दा ब्याङ्क लाए हामी, सनराइज ब्याङ्क। अब यहाँको सबै एकाउन्ट इन्डियामा थियो। पहिले इन्डियाको भूभाग थियो जस्तो लाग्थ्यो, यहाँको मान्छेले कहाँको मान्छे हो, भारतको मान्छे हो यस्तै भन्थ्यो पहिला। लेकिन अब नेपाली बुझिरहेछ कि हामी नेपाली हो। करेन्सी पनि भारतीय करेन्सी चल्थ्यो यहाँ, अब नेपाली करेन्सी चलिरहेछ 80%।
सन्तानेश्वर महादेव, गोवर्धन महाराज, बाउ गल्फानी, सुन्दमुन्द लगायतलाई जोडेर पर्यटन प्रवर्धन गर्न सकिने भएकोले डिपिआर निर्माण भइरहेको बताइएको छ। कृषकहरूलाई गोठ बनाउन अनुदान, बाख्रा वितरण, उन्नत जातको बिउपल वितरण गरी कृषि क्षेत्रको प्रवर्धन गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिका अध्यक्ष सहितका जनप्रतिनिधिहरूले गरेको काम देखेर कर्मचारी तथा पालिकावासी खुसीले गदगद छन्।
1 देखि 6 नम्बर वडा सबै समग्र रूपमा प्रत्येक घरधुरीलाई कसैले नछोडेर पनि विशेष रूपमा एकदम टार्गेटमा राखेर वञ्चित, दलित, तपाईँको समावेशी सब परिवारलाई एकदम समावेशी गरेर यो ग्यास सिलिन्डर र चुलो बाँटिया छ।
विद्यालयको नामको मात्रै थिए, त्यहाँ विद्यार्थी थिएनन्। तर अहिले तपाईँ जुन विद्यालयमा जानुहुन्छ त्यो एकदम पढाइको कुरा लिएर, शिक्षकको उपस्थितिको कुरा लिएर, विद्यार्थीको उपस्थितिको कुरा लिएर, नत्र यहाँको विद्यार्थीहरू सब इन्डिया जान्थे पढ्न। यहाँ पढाइ हुँदैन थियो, टिचरहरू हुँदैन थिए। त्यो अनुसारले अहिले शिक्षामा लगानी हाम्रो जय किसानमै गाउँपालिकाको धेरै छ। कोठा पनि हाम्रो लगभग 7-8 वटै निर्माण गरिरहेछ।
खाए के पानी बनाए लें, बढ़िया है। कुछ लकड़ी कंडा होएगा। और बात है कि आग लागे से ठीक है, बढ़िया होएगा। आग लागत है, घर कुरिया जल जात है, सारी बात है। यहाँ अच्छा है, कोनो गड़बड़ नहीं है, बढ़िया है।
मलाई चाहिँ उहाँले गरेको काम देख्दाखेरि आफू पनि बसाइसराई गरेर यही पालिकामा आउँ कि जस्तो लाग्छ। किनभने कोलपुरको मान्छे, राप्ती सोनारीको मान्छे, नेपालगञ्जको मान्छे अहिले डाहा गरिरहेको छ कि हामी किन नरैनापुरमा जन्मिएनौँ।
नरैनापुरको मान्छेले चाहिँ यसरी ग्यास पाइरहेको छ, नरैनापुरको मान्छेले साइकल पाइरहेको छ, नरैनापुरको घर घरमा निःशुल्क एम्बुलेन्स पाइरहेको छ। हाम्रो यहाँ केही मिलिरहेको छैन। त्यसैले नरैनापुरको सबैभन्दा यसको धन्यवादको पात्र भनेको नरैनापुर गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ।
पालिकालाई दुर्गम क्षेत्र घोषणा गरेको भए पनि पालिकाको शिक्षा विकासमा केन्द्रीय सरकारले ध्यान नदिएको भन्ने पालिकाको गुनासो सम्बोधन गर्न सङ्घीय सरकारको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा प्रताप लामाका साथ ओम प्रकाश पौडेल, काठमाडौँ।